हरेक पटक म कुनै विदेशको प्रोग्राममा जाँदा मैले राष्ट्रको इज्जत, प्रतिष्ठा, राष्ट्रको हित र यी चिजहरूलाई तलमाथि पर्न नदिने, तिनको रक्षा गर्ने, तिनलाई अगाडि बढाउने काम गर्छु भनेर गएको हुन्छु। मैले पार्लियामेन्टमा त्यो उद्घोष गरेर गएको हुन्छु र फर्किएर आएर मैले फेरि त्यसरी नै काम गरेर आएको छु भनेर भन्छु। तर हाम्रा विरोधीहरूलाई भत भत पोल्छ, हामीले राष्ट्रको इज्जत बढायौँ भनेपछि भत भत पोल्छ र एक अङ्खो र चिसो पानी खान्छन्, घट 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 घट, छटपट्टि घट्दैन तिनको। अनि बर्बर।
भ्रमण हरेक पटक विवादित बन्ने गरेको छ डाक्टर साहब। यो पालि पनि उहाँ चीन भ्रमण गरेर आउनुभयो। उहाँले एयरपोर्टमा केही प्रतिक्रिया जनाउनु होला भ्रमणबारे, केही बाहिर भनिएका भन्दा प्रधानमन्त्रीकै मुखबाट सुन्दा आधिकारिकता होला भनेर धेरैले इच्छा अपेक्षा राखेका थिए, तर उहाँले एउटा सचिव मार्फतबाट आफ्ना कुराहरू राख्न लगाउनु भयो। प्रधानमन्त्रीको चीन भ्रमणमा एउटा सिमानाको लिपुलेखको कुरा उठाएको कुरा आयो, अर्को जीएसआईमा सहभागिता अथवा नेपालले समर्थन गरेको कुरो आयो, त्यो सँगसँगै सैन्य परेडमा सहभागी भएको विषय आयो। यो समग्र भ्रमणलाई कसरी हेर्नुभयो डाक्टर साहबले?
एउटा हिजो एउटा मिडियामा सोधेको थियो, प्रधानमन्त्रीले आफ्नो भ्रमण सिद्ध्याएर आउनुभयो। मैले के भने, भ्रमण सिद्ध्याएको भने नेपाललाई सिद्ध्याएर आउनु भनेको थिएँ मैले। भ्रमण सिद्ध्याएको भने नेपाललाई नै सिद्ध्याएर आउनुभयो। एकातिर त्यत्रो मित्र जापानलाई दुश्मन बनाएर आउनुभयो, जानी जानी गर्नै नपर्ने काम गरेर आउनुभयो। एकातिर लोभ र लालचामा प्रधानमन्त्री हामी यति डुबेर छौँ कि जुन फोरममा आफ्नो मेम्बरसिप नै छैन त्यहाँ पुगेर चाहिँ नकचरो भएर चाहिँ उनी जानुभयो। त्यहाँ लाज नमानिकन चाहिँ प्रेसिडेन्टजीलाई चाहिँ प्लिज हामीलाई चाहिँ मेम्बरसिप देऊ भन्न जानुभयो, जुन एउटा सचिवले या कुनै मामुली मन्त्रीले भन्नुपर्ने कुरा थियो त्यो गर्नुभयो। नेपाल इज्जतै खत्म पार्नुभयो, दुश्मन बनाउनु भयो, इज्जत खत्म पार्नुभयो। त्यसपछि गएर त जापानसँग त आफ्नो दुश्मनी अब मोलिहाल्नुभयो। जीएसआईमा भाग जनाएर उहाँको चाहिँ समर्थन जनाएर उहाँले चाहिँ नि कम्प्लिटली चाहिँ नि सारा वेस्टर्न मुलुकलाई यसरी चाहिँ दुश्मन बनाउनुभयो कि याद गर्नुभयो ट्रम्पको एउटा हिजोको ट्विट, जब चाहिँ त्यो तिनजना उभिए नि त्यहाँ, उन अब नर्थ कोरियाको चिफ, पुटिन र जी, उयो चाहिँ ट्रम्पले कस्तो ट्विट गरेको छ भनेदेखि congratulations Mister Xi president for यो गठबन्धन यस्तो बनायो जो त्यो खास हाम्रो विरोधमा भएकोमा बनाएकोमा तिमीलाई धन्यवाद छ भनेर भनेको छ। हेर्नुहोस् त, भनेदेखि त्यहाँ जाने त्यो 22-23 जना सहभागीलाई इन्डिया अमेरिकालाई अब के सोच्छ के बुझ्नुभयो भनेदेखि त्योमा सहभागी हुने सबै एन्टी अमेरिका एन्टी वेस्ट भन्ने त्यो चाहिँ मेसेज गयो। अब भनेदेखि ओलीले नेपाललाई अमेरिकाको त्यत्रो एड आएको 1951देखि आएको एडको उसले खत्तम पार्यो। संसारको अब वेस्टर्न वर्ल्डको दुश्मन भन्यो गर्यो। र जीएसआईमा के खान चाहिँ समर्थन दियो? उसले होइन भने, ऊ सचिवले होइन भने, म चाहिँ होइन। तर चिनले आफ्नो पुरा चाहिँ त्यो कम्युनिके जुन निकाल्ने आखिरमा जुन निकाल्छ नि हाम्रो विज्ञप्तिमा चाहिँ क्लिन कट नेपालले समर्थन जनाएछ भनेको छ।
विज्ञप्तिमा।
अब चिन कि त्यो त्यहाँ निस्क्यो, त्यहाँ हुँदाखेरि ओली हुँदाखेरि निस्क्या हो, किन त्यहाँ चाहिँ तुरुन्त किन उसो उ गरेन, डिसाइन किन गरेनन्, हामीले भनेको छैन यो किन भन्न। यहाँ आउने बित्तिकै प्लेनमै पनि इमिडिएटली गभर्मेन्टलाई चाइनालाई लेखेर चाहिँ हामीले यो भन्दैन भनेको कुरा त कसरी हेर्नु, रेक्टिफाई तुरुन्तै गर्नुहोस् भन्न सक्नु पर्थ्यो। नेपाल आएपछि पनि हो यो हालेछन् त हामीले गरेको छैन, यो हामी तुरुन्त उनीहरूलाई चाहिँ प्रोटेस्ट नोट पठाउँछु भनेर भन्न किन सकेन, भनेको छैन नि। आखिर हामीले कसलाई पठाउने? चिनको प्रतिवेदन जो पुरा समुच्चयमा सबैले त्यो एक प्रकार पढेको हुन्छ, सबैले पढेर यो हामीले स्वीकृति नभनिकन त्यतिजना मान्छेको भने यो खालि प्रेसिडेन्ट जीले मात्रै ल यो हाल भनेर यो त्यहाँ चाहिँ गभर्मेन्ट चाइना चाहिँ कम्युनिस्ट भए पनि उनको चाहिँ यहाँको यहाँ नेपालको जस्तो स्टालिनिस्टिक गभर्मेन्ट चाहिँ छैन त्यहाँ, भने मतलब जीले गरेर मात्र हुँदैन। चाइनिज गभर्मेन्ट चाहिँ नि सबैले हामी मुस्लिम भनेर गरे पनि होइन भनेदेखि त्यो दस्तावेज त्यो प्रतिवेदन सबैले देखाएको हुन्छ, उनको स्वीकृति फोनबाट होस् कि जहाँबाट कुरा गरेर होस् लिएको हुन्छ। भनेपछि त्यसैले ओलीजीले फेस गर्न सक्नु भएन र चाहिँ पार्लियामेन्ट चाहिँ नि बोल भनेर भनेको छ नि। अब ओली के गोलबाट जवाब दिए, ओलीको के देखियो भनेदेखि कहाँ कहाँ के के गोप्य सम्झौता गरेर बिआरआईको पनि मैले पहिले भनेको थिएँ नि, ओली गए बिआरआईमा हामीलाई हाले, यो देखे नि गरेर त हालिसके, त्यो नै खराब भइसक्यो। तर त्यसमै के के गोप्य गरेको हामीलाई थाहा भएन। अब त्यो बिआरआईमा पसेपछि एक प्रकार हामी चाइनाको अन्डर परिसकेका छौँ। अब यो भनेपछि पोल्टामै पऱ्यौँ। अब त भोलि चाइना र अमेरिका लडाइँ भयो भने, चाइना र जापान लडाइँ भयो भने हामीले चाइनातिर लड्नै पर्छ। हाम्रो गोर्खाली फौज त बेलायतसँग, बेलायतको लड्थ्यो पहिले, अब चाइनासँग लड्नै पर्ने भयो। हामीले त बेलायती फौजमा गएका थिए किनभने रोजगारको लागि गएका थिए, त यहाँ त लड्नै पर्ने भयो। भनेदेखि हामी त कम्प्लिट अब चाइनिज ब्लकमा गयौँ, चाइनिज रसियन ब्लकमा हामी गयौँ। त्यो हामी नेपाल कहिले पनि हामी नन अलाइन बाबा राजा वीरेन्द्रले त शान्ति क्षेत्र घोषणा गरेर भनेको मुलुक हो, जहाँ 140 भन्दा बढ्ता मुलुक हामीले समर्थन गरेका थिए। आज त्यो गर्नुहुन्थ्यो। अहिले जतिसुकै उनले डिनाइ गरे पनि त्यो चाइनाबाट त्यो मगाऊ, प्रोटेस्ट गर, उनले त्यो जवाब दिएको चाहिँ हो नेपालले भनेर रहन्छ, हाम्रो गल्ती भयो भनाउँथ्यो। त्यो नभन्नुन्जेलसम्म हामीलाई पक्का विश्वास छ कि तिमीले त्यहाँ यो अग्री गरेर आएका छौ, नेपाललाई ठुलो घात गर्यो हामी भन्छौँ। जबसम्म त्यस्तो चाहिँ नि चाइनाले चाहिँ नि हाम्रो गल्ती भएको हो, नेपालले यसो भनेको थिएन, त्यो नआउन्जेलसम्म हामी तिमीलाई उसले दोषी ठहराउँछौँ। यो चाहिँ नि देशघाती राष्ट्रघाती कुरामा यो जानेवाला छ।
अब हाम्रा नेताहरूलाई त भर गर्न सकिँदैन।
कसले गर्ने, कसरी गर्ने? आज तपाईँ भन्नु, तपाईँ त सिम्पल मामुली कर्मचारी रोजगार गर्नु मात्र आफै उठाएर गर्नु। आज तपाईँ मात्रै टाउकोमा यत्रो चाहिँ प्रहार गरे, बन्चरो प्रहार गर्दैछन्। आज भोलि त म यो आज मेरो यो मेसेज भोलि नजान सक्छ, त्यसमा टाउको प्रभाव हानिसके भनेदेखि माने कसै विश्वास गर्ने कुरा छोड्नु, चाइनाको कुरा अमेरिकाको कुरा छोड्नु, आफ्नै मुलुकका आफ्नै व्यक्तिलाई खतम पाए भने होल सोसाइटी अहिले त नेपालको होल सोसाइटी गाउँघरदेखि लिएर सबैतिर सोसाइटीमा चाहिँ अहिले तल्लो वर्गदेखि माथिल्लो वर्गसम्म सबै फेस अहिले किनमेल फेसबाट भइरहेको छ। पैसा पेमेन्ट भने तपाईँको इन्टरनेट भइरहेको छ, सजिलो भएको छ मान्छेलाई, सब भइरहेको छ नि। सबैले एक स्लो एक एउटा अर्डरबाट सबै खतम। यो पनि गर्न पाइन्छ हो। विदेशी कम्पनी मान्नुपर्छ नियम कानुन, तर तिमी नेपालीले त्यो भन्दैमा उतापट्टि त्यतापट्टि तिमी ट्याकल गर, त त्यसबाट नेपाली जसले भर परिसके तिमीले नै भर नगर्नु देऊ, तिमीले भर पर्न देऊ। तिमीले त्यहाँ आज अब उ गर्नु पनिसमेन्ट गर्न पाइन्न, उनको रोजगार खतम गर्न पाइन्न, उनको बच्चा बालबच्चा भोलि मर्न दिन भएन। यो क्या हो? यो यस्तो यस्तो यो सरकार पनि सरकार हो, यो त राक्षसी हिसाब भइसक्यो। यो त कुनै दैविक छ। हामी यो पुण्य भूमि हाम्रो ऋषिमुनिको भूमि कस्ता कस्ता मान्छे आज एक एक नेपाली अर्डिनरी नेपालीलाई भोकभोकी मार्न खोजे, जाऊ विदेश जाऊ, पलायन हौ तिमी भन्न खोजे भए हामी भन्छ फर्क है फर्क नेपाली, तिम्रो आँसु चाहिँ नि त्यो आमाले तिम्रो आँसु तिमीलाई आँसु चुहाएछ भने हामीहरू आज धर्मराज थापाको गीतै त्यही थियो, फर्क है फर्क नेपाली। त्यो जमानामा आज यत्रो गइसक्यो युवाहरू, नेपाल खोक्रो भइसक्यो। आज तपाईँलाई पनि पठाउने अब आज यो हिसाबले तपाईँले भोलि पर्सि तपाईँले अब रोजगार खोज्न पर्यो त चाल्न पऱ्यो, तपाईँ पनि जानुहोस् नेपालबाट भने यो क्या हो? भने नेपालीले नेपालको माया पनि गर्न नपाउने, नेपाली नेपाल बनाउँछु भन्न पनि नपाउने, मैले कतारमा बनाउनु पर्ने, जापान बनाउनु पर्ने, गल्फ कन्ट्री बनाउनु पर्ने, मलेसिया बनाउनु पर्ने, नेपालीले नेपाल बनाउनु पनि नपाउने। तपाईँले केही दिएन, आफै बसेर बनाउँछु भन्नेलाई चाहिँ उसलाई पनि खतम पारिदिने। तपाईँले कल खोल्नु भएन, कारखाना खोल्नु भएन, मल दिनु भएन, पैसा मुआवजा दिनु भएन, सबैलाई पलायन गऱ्यौँ। तर बस्नु बाबा हामी आफै मिहिनेत गरेर गर्छौँ, उनीलाई पनि पलायन गराउने। यो के हो? तपाईँहरू राष्ट्रवादी हो कि राष्ट्रघाती हो? जनवादी हो भन्दाखेरि जनवादी भन्थे, एमाले त जनवादी होइन र, मदन भण्डारीको जनवाद होइन, के जनवाद, के बहुदलीय जनवाद, जनवाद, जनको वाद, माओवाद भने जस्तो जनको वाद होइन भने प्योर डेमोक्रेसी हो त्यो त।
बहुदलीय जनवाद।
आज ओलीजीले जनवाद त फल्नु भएछ, त्यो विद्या भण्डारी भनेको ठिकै हो। ओलीले मदन भण्डारीको लाइनमा पछ्याएकै छैन, अनि किन उनीलाई समर्थन भन्ने कुरा आयो क्या होइन? त्यसो
प्रधानमन्त्रीले चीन भ्रमणमा हाम्रो लिपुलेखको विषय उठाउनुभयो, समग्र चुच्चे नक्साको कुरा पनि उठाउनु भएन, उठाउनु भयो भन्ने आयो, तर त्यसको आधिकारिकता पुष्टि पनि हुन सकेन, उहाँले बोल्नु पनि भएन। अब 10 दिन पछाडि भारत भ्रमणमा जाने लगभग लगभग कुरा छ, तर अझै पनि मिति फिक्स भएको छैन। निम्त आयो तर मिति फिक्स भएको छैन भन्ने कुरा छ। यो भारत भ्रमणमा यो एजेन्डा उठ्ने हो कि होइन? हाम्रा देशले हाम्रो भूमि चुच्चे नक्साको भूमि हाम्रो हो भन्ने प्रमाणहरू के छन् डाक्टर साहब? अहिले के आधारले हामीले क्लेम गर्न सक्ने छन्?
यस मैले देखिरहेको छु किन त नेपालले लिपुलेख हालेको धेरै वर्ष भइसकेको छ, त्यो वाद विवाद भएको। नेपाली टोलीले चाहिँ नि इन्डियासँग कुरा गर्छु भने पनि चाइनाले पनि के नोट पठाएका थिए अरे, इन्डियाले पनि नोट पठाएका थिए अरे, तर गएर पछि किन लागेन भन्ने चाहिँ मलाई पनि खुब लाग्थ्यो।
कूटनीतिक नोट,
आफ्नो भूमि हो, प्रमाण लिएर जाऊ, हामीसँग प्रमाण छ, सुगौली सन्धि छ भन्दैमा त हुँदैन, कागज चाहियो, दस्तावेज चाहियो। त्यो चाइनाले भनेको थियो कि आऊ कुरा गरेर भनेको त त्यो जमाना पनि लिपुलेखको बारेमा चुच्चे नक्सा कुरै नगरौँ, यो त पछिको कुरा हो। चुच्चे नक्सा त लिपुलेख कुरा टुङ्गो भन्दा चुच्चे नक्सामा त्यहाँनिर उही उही लाइन हो त्यो कि होइन। अनि मैले पनि खुब सोचेको थिएँ किन भएन त, किन सरकार कोही पनि गएन, परराष्ट्र मन्त्री जान्छन् तिनचोटि, किन कुरा हुँदैन भन्दाखेरि आज यो मैले हिजो एउटा समाचार पाएँ, हिजो एउटा समाचार पत्र, यो समाचार पत्र चाहिँ नि, यो पत्रिका चाहिँ नि मैले धेरै विश्वास गर्ने पत्रिका हो, म त देखाउँछु पनि। यो किन म धेरै विश्वास गर्छु भने यो पत्रिकाले डेली डेली हाम्रो नेपालमा भएको खराब कुरा जे छन् उसले एकदम ओपन गरेको छ। भ्रष्टाचार कहिले एक दिन पनि यो पेपरले फलाना भ्रष्टाचार भएको छ नामै तोकिकन प्रमाणसहित दिएको छ। र यो पेपरमा किन पत्याउँछु भनेदेखि यो पेपर चलाउने जो व्यक्ति हुनुहुन्थ्यो उहाँ मेरो पेसेन्ट पनि हो, र ज्यादै चाहिँ नि एकदम राष्ट्रवाद व्यक्ति हो र दुःख पाएर चलाएको व्यक्ति हो। उहाँले यो मान्छेको त हेर्नु होला, यो किताब जुन हेर्नुहोस् नि, यो बनेन भने यो कसो नाम पुष्करलाल श्रेष्ठ, यो पुष्करलाल श्रेष्ठ भन्ने मान्छे तल्लो स्तर उठेर चाहिँ उहाँले चलाउनु कामना सुरु गरेरबाट अगाडि बढ्नुभएको मेरो पेसेन्ट हो।
नेपाल किन बनेन, पुष्करलाल श्रेष्ठ।
हेर्नुहोस् कस्तो राष्ट्र, कस्तो चिन्ता, नेपाल किन बनेन, पुरा किताब छ उहाँको यसमा। भनेपछि कस्तो चिन्ता नेपाल बन्नु, पत्रकार सारा सबैको नारी छामे भने त्यो व्यक्ति मर्नुभयो, उहाँ यङ उमेरमै जानुभयो। अहिले उहाँको छोराले त्यो पत्रिका चलाइराखेको छ। त्यो पत्रिका रोजिँदै भ्रष्टाचार क्लियर देखाइदिएको छ हरेक पेपर एभ्री डे। अब तर हिजो यसमा आयो अचम्म, के भन्छ भने सीमा विवादको बहसमा मैले अहिले भने किन जाँदैन नेपाल, किन प्रमाण पेस गर्दैन? हेर्नुहोस् त, अभिलेखालयसँग छैन महत्त्वपूर्ण दस्तावेज भनेपछि जहाँ हाम्रो खास त्यो अभिलेख हुनुपर्छ हाम्रो त्यो दस्तावेजहरू ट्रिटीको। अब मैले त सुनाउँछु। राष्ट्रिय अभिलेखालयमा सुगौली सन्धि, महाकाली सन्धि, लिपुलेख र कालापानी सम्झौता लगायत अति महत्त्वपूर्ण सन्धि र सम्झौताका दस्तावेज छैन। अब सुन्नुहोस्, अब यो त्यहाँको अधिकारी मान्छे भने नेपालको चुच्चे नक्सा, क्षेत्रफल, जनगणना, मतदाता नामावली र सगरमाथाको नयाँ उचाइ लगायत नेपालको महत्त्वपूर्ण कागजात अभिलेखालयमा छैन। हेर्नुहोस्, जहाँ हुनुपर्ने त्यो कहाँ छ त? Okay, next. Lipulekh र कालापानी नेपालको जमिन हो भने प्रमाणीकरण गर्ने कागजात कहाँ छ सोध्छ। ओके, त्यो नभए ध्यान सक्दैन, गएको छैन नेपाल किन नगएको त नै, त्यो पनि अभिलेखालयलाई जानकारी छैन। लिपुलेख र कालापानीको जग्गाको तिरो तिरेको कागज सरकारसँग छ भन्ने सुनिन्छ, अभिलेखालयलाई तर जानकारी छैन। हेर्नुहोस्, अब मैले पहेँलो उडिरहेको छु। सरकारसँग महत्त्वपूर्ण दस्तावेज माग गर्दा समेत पाउन नसकेको जानकारी दिँदै भन्नुभयो। त्यो अघि अभिलेखालय मान्छे भन्नुभएको छ यो कुरा, नाम नदिउँ अहिले। ओके, त्यसमै अभिलेखालयले एक महिना अघि सबै निकायमा पत्र पठाए पनि हालसम्म कुनै जवाब नआएको। ओके, कानुनी जिम्मेवारी पाएको राष्ट्रिय अभिलेखालय सरकारको कमजोरीका कारण ती सन्धि सम्झौता लगायत महत्त्वपूर्ण कागजात फेला परेको छैन, छँदै छैन त्यहाँ, तब कहाँ छ त? Okay, next. Lipulekh र कालापानी क्षेत्र सम्बन्धी महत्त्वपूर्ण कागजात समेत अभिलेखालयमा छैन। नेपालका सन्धि सम्झौता मध्ये सुगौली सन्धिलाई महत्त्व मानिन्छ, तर कालापानीका वडामा जनगणना गरेको दस्तावेज फेला परेको र भूमि सुधार मन्त्रालयमा तिरो तिरोको पत्र पनि छ भनिए पनि आधिकारिकता पुष्टि हुन सकेको छैन। अब हेर्नु, अब यो क्लियर कट यस्तो छ भनेपछि अब यतिसम्म भएपछि अलिकति मेरो त्यो क्वेसन, किन सरकार जाँदैन, किन चाहिँ नि चाइनासँग पनि यो लै भनेर टोली गए त यी हाम्रो यो छ बसेर क्लिन कट गर्ने, इन्डियासँग बसेर गर्ने, किन गरेको छैन? खालि बोल्दैमा, हामी हाल्दैमा बोल्दैमा त हुँदैन नि, हेर्दाखेरि त छैन। कसो छ त? प्रधानमन्त्री कार्यालयमा त्यो राख्न पाइन्न, त्यो प्रधानमन्त्री कार्यालयमा राख्यो भने त जानुपर्छ, अभिलेखमै जानुपर्छ। यो त जो जति जब त उनले संरक्षण गरेर राख्छन् त्यसलाई, बुझ्नुभयो? त्यसै गरेर कहाँ छ त गृह मन्त्रालयमा यस्तो कागज खालि गृह मन्त्रालयमा बस्छ त?
यो त सरकारको मूल जो सबै यस्ता सन्धिहरू, यस्ता चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ राख्ने ठाउँ हुन्छ, त्यो भनेको अभिलेखालय।
अभिलेख
त्यहाँ छैन, कागजात छैन भनेपछि अनि तपाईँ के कागज लिएर जाने त यिनीहरूले? अनि भन्दैन। त्यसले इन्डियाले भनिदियो, यिनीसँग प्रमाणै छैन भनिदियो। अस्ति यो लिपिडो कुरा चल्दाखेरि उनीसँग प्रमाणै छैन, हामी मान्दैन भनेर भन्थे। उनीसँग कागज त होला, आखिर इन्डिया त्यो त ब्रिटिस इन्डिया थियो, ब्रिटिस इन्डियामा त सबै अगर यो कागजपत्र कहीँ छ भनेदेखि त्यो बेलायतको उसमा हुनसक्छ, बेलायतको लाइब्रेरीमा हुनसक्छ, त्यहाँ मात्रै यो अन्त हुन चाहिँ सक्दैन।
लाइब्रेरी
के त्यो
भनेपछि ठ्याक्कै हामीसँग प्रमाण छैन, हामीले त्यो आधारले पेश गर्न सक्दैनौँ भन्ने हो।
मलाई त्यही लाग्यो। नत्र भने किन पेस हुँदैन, किन जाँदैन टोलीका टोली? आज लिपुलेख भएको त वर्षौँ भइसक्यो, चुचेनक छ, अहिले हाल्छन्। त्यो छ भने त हाल्ने बित्तिकै ओलीजीले किन चाहिँ त्यसलाई जोरदारसँग चाहिँ लिन सक्नु भएन? अनि पछि प्रचण्डलाई दोष लाउनु चाहिँ तिमीले चाहिँ यो अगाडि बढाएनौ भन्नुहुन्छ। त बढाउनु कसरी त? कोहीसँग कागज हेर्दाखेरि त कोहीसँग कागजपत्रै छैन नि त। त्यो यो कसले हामीलाई धोका दिइरहेको छ? कसले हामीलाई चाहिँ सुगौली सन्धिमा यो छ, यो जेन्युइन सक्कली चाहिँ कागजपत्र कोसँग छ त? त्यो हामीलाई थाहा पाउनु पऱ्यो नि त। अब त थाहा पाउनु पऱ्यो। यो त त्यो जमानामा त कागजपत्र कोसँग थियो होला? राणाजीसँग होइन, या त्योभन्दा पहिले शाह वंशमा राणाजीका त्यस बेलाको सन्धिहरू चाहिँ नि बेलायतको सरकारसँग होला आफ्नो, त हामी कहाँ त हुने त? त्यो त हाम्रो अहिलेको डेमोक्रेटिक सरकार त थिएन। त्यो बेलामा शाह शासनले, राणा शासनले त्यस्तो कहाँ राख्थ्यो त? हेर्दा अभिलेखालयमै हो, कहाँ त, खोइ त कसले कसको छ त? अहिले आएर गृह मन्त्रालयमा या प्रधानमन्त्री कार्यालय आउनु त कुरा भएन। त्यो जमानाको त्यो 1860को 18 कतिको सन्धि छ त्यहाँ त। भनेदेखि त्यो त शाह वंशको टाइम थियो, त्यसपछि राणा वंश आइसकेको छ, कहाँ गयो त? त्यसले मेरो त्यो मलाई खुल्दुली लागेको कुरा चाहिँ यो पेपरले मलाई उजागर गरेको जस्तो लाग्छ मलाई। र यो पेपर यस्तो विश्वसनीय पेपर छ कि उसले जेन्युनली भन्छ। जस्तो त्यो अमेरिकामा त्यो टङ्क डाहालले भन्छ नि, जेन्युन लेखेर दिन्छ, यो पेपर पनि त्यस्तै खालको उसले पनि दिन्छ। त्यो चाहिँ नि यो त्यसै फेरि यो व्यक्तिमा चिनेको उहाँ स्वर्ग हुनुभयो, धेरै कम उमेरमा स्वर्ग भयो, माने एकदम कडा रोग लागेर स्वर्ग भयो। त यो मान्छे हामी धेरै डिस्कस गर्थ्यौँ कि यति चिन्तित यो मुलुकको लागि कि यतिसम्म कि उहाँलाई एक जमानामा इन्डियन एम्बेसीले उनी गएको थियो, बोयकटै गरेको थियो। उहाँले अब इन्डिया र नेपालको समय कहिले बिग्रिन्छ नि, इन्डियाले गल्ती गरेको हुन्छ, उहाँले त्यो लेखिदिन्छ पेपरमा। पहिले एकदम मन पराउने इन्डियन एम्बेसी उहाँले बोयकट नै गर्यो, 10-15 वर्ष 12 वर्ष बोयकट नै गर्यो भने त्यतिसम्म राष्ट्रवाद त्यो पेपर। उहाँ चाहिँ फेरि उहाँ लम्बसार पर्दै इन्डियामा जानु भएन कहिले पनि, उहाँ देउनु बाबा विज्ञप्ति कहिले पनि जानु भएन। म चाहिँ सल्लाह हुन्थ्यो कुरा, उहाँ भन्थ्यो राष्ट्र म जान सक्दिनँ, यो मेरो राष्ट्रको ऊ हो। पछि उनले पनि बुझेछन्, अनि पछि आएर लास्ट अन्तिम टाइम त्यतिसम्म अनेस्ट व्यक्तिको पेपर त्यसलाई मेन्टेन गरेर छोराले मेन्टेनै गरेको छ। त्यो व्यक्ति लेख्छ भनेदेखि मैले पत्याउनु पऱ्यो।
अहिले यतिखेर एमालेको विधान महाधिवेशन आजबाट सुरु भएको छ। त्यहाँ विद्यादेवी भण्डारी पक्षले त टाउको उठाउनै ठाउँ पाउँदैन भनेर प्रधानमन्त्रीले त अस्ति भनिसक्नु भएको थियो। अब त्यसै क्रममा पनि विद्या भण्डारीको तर्फको उहाँलाई भन्ने कुराको दस्तावेज त दर्ता भयो, तर यसमा एमाले कुनै छलफल हुँदैन भनिदिइसकेको छ। अब यो एमालेको विधान महाधिवेशनले कस्तो सङ्कट ल्याउँदैछ त्यहाँभित्र डाक्टर साहब?
मैले शङ्कर पोखरेलले अस्ति बोलेको खुब सुनेँ कि कसरी बोलेको छ भने एउटा माने कस्तो भने एउटा के एकदम एउटा कुटिल एउटा चाहिँ माने एउटा चाहिँ क्यारेक्टर नभएको चाहिँ नि पोलिटिसियन चाहिँ नि माने रङ कुरालाई पनि राइट भनेर देखाउँदै मान्छे गएकोदेखि माने तल्लो तल्लो स्तरमा उठेर नि हामीले माने यसरी त्यो उनलाई भने कि हामीले कुरै हुँदैन त्यहाँ, किन कुरा हुन्छ त्यहाँ भने जुन गरे ओलीको माने ओलीको दासानुदास हनुमान दास भएर शङ्कर पोखरेल बोलेको देखेँ। शङ्कर पोखरेलमा अहिले एक जमाना त इज्जतदार मान्छे नै थिए, अहिले त ओलीको दासानुदास हनुमान दास नै भएर बसेका रहेछन्। ओलीदेखि लाज नमर्नु हिसाबले उनले अस्ति बोलेका थिए कि चाहिँ नि यो छलफलै हुँदैन भनेर भन्दै। तर मलाई अचम्म के लाग्छ भने यतिसम्म त्यहाँ पोलिट ब्युरोमा यतिसम्म चाहिँ नेगेटिभ कुरा उसले गर्दाखेरि पनि तिन चारजनाले चाहिँ मिलिकन चाहिँ नि उनले एउटा आफ्नो चाहिँ नि राखे, प्रस्ताव त राखे। मैले मेरो विचारमा ठुलो हिम्मत गरेर राखेको छ। किन ओलीले विद्या भण्डारी लगायत विद्या भण्डारी प्रस्ताव दिन यी सबै निष्कासन गर्न सक्छ। ईश्वर पोखरेल,
कर्ण थापा तिनजना।
कर्ण थापा, दुई तिनजना छन्, के पाण्डे हो कि के तिनजना छन्, तिन चारजना छन् त्यहाँ।
अरू पनि पक्कै पनि सुरेन्द्र पाण्डे, अरू पनि कोही छन् त डेफिनेट समर्थनमा छन्, तर बोल्न सक्दैनन्।
सुरेन्द्र पाण्डे पनि,
यी तिनवटा त मलाई अचम्म लाग्यो, यतिसम्म हिम्मत गरे मतलब उनलाई लाग्यो अति भयो भने पऱ्यो। ईश्वर पोखरेल धेरै सिनियर, धेरै सिनियर, पाण्डे एकदम सिनियर, धेरै सानो, यी धेरै सिनियर मान्छेहरूले यो गरिराखेका छन्। दासम त हनुमान दास झोलेहरूले चाहिँ नि ओलीको समर्थन दिएका छन्, बाँकी चाहिँ डराएर तर्सेर खुम्चेर त्यो चिप्लिकेर खुम्चेर गुणभित्र पस्छ नि, त्यसो गरेर बसेका छन्। तर यो चाहिँ नि पहिले ओलीले नै 2 वर्ष अगाडि आए हुन्छ भनेर निम्ता दियो, स्वागत गर्यो। अब अहिले आएपछि चाहिँ तिमीलाई चाहिँ ढोकाबाटै म खानु पनि जा निक्लिहाल भनेर चाहिँ लात कस्तो खोज्यो। जब त अतिथि देवो भव भन्ने कुरा कहाँ गयो? उनले नै निम्ता दियो, आउनुहोस् त फर्केर आउनुहोस्, काम गर्न हुन्छ, कसले भन्यो हुँदैन भन्यो। अब जब आयो, जब प्रतिद्वन्द्वी देख्यो तब ढोकामै चाहिँ लगायो। त्यो ओलीको त भने कस्तो नैतिकता हो? हामीले त अतिथि देवो भव भनिन्छ नि, उनलाई पनि अगर एमालेको उनलाई चाहिँ नि अहिले उनले एमाले मेम्बरसिप छोडेर गए भए त उनले अतिथि भइन्, एमाले त होइन नि। त्यो आएकै छन्, मेबी मेम्बरसिप फेरि अर्को बनाउनुको लागि भन्नु पऱ्यो नि, रिन्यू गर्नु भएन, त्यसो त उनी अतिथि भइन्, अतिथि लात हान्ने त अतिथि देवो भव कुरा कहाँ गयो? सो ओलीजीको त जताबाट हेरे पनि चाहिने कि यो माने कम्प्लिटली उनले न आचरण छ, न उनले बुद्धि प्रयोग गरेका छन्, न उनले विवेक प्रयोग गर्दा छन्। उनलाई केमा चाहिँ उनलाई चाहिँ मान्छेले कदर गरून्, ओलीजी भनुन्, म तिमी सर्वै सर्वा छौ, हे भगवान् तिमी हाम्रो लागि नेपालको तिमी बाहेक कोही छँदै छैन। अब प्रचण्ड भन्न थालिसके म नभए नेपाल खत्तम हुन्छ, ओलीजीको पनि त्यही रवैया छ। त्यसैले यो अहिले त्यहाँ अब त्यो उसमा विद्या भण्डारीलाई प्रश्न दिन्नन्, मलाई थाहा छ। त्यहाँ ढुङ्गा मुढा पनि गर्लान् त्यो किन एमालेहरूको त्यहाँ अचम्म छैन। हेटौँडाको त्यो जब एमाले माले फुट्यो नि, त्यहाँ चुटपिटै भएको, त्यहाँ महिलाहरूमाथि दुर्व्यवहार भएको पनि हो, त्यहाँबाट एमाले माले भएको पनि हो त्यो बेलामा। ओके, अहिले पनि त्यो हुने, त्यस्तो हुने चान्स चाहिँ छ र त्यो हुनु चान्स चाहिँ पनि यो तिनजना व्यक्तिहरूले र उनको समर्थनमा डेफिनेटली कोही नभइकन उनले बोल्न सक्छन्। सो म भन्छु यो हिसाबले भन्छु, ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे अर्को हुनुहुन्छ, तिनजनालाई म भन्छु तपाईँहरूले एकदम बधाई छ, तपाईँले कमसेकम आँट गरेर गलतलाई चाहिँ तपाईँ सुल्झाउन खोज्नुभयो।
कर्ण थापा।
विद्या भण्डारी पोलिटिक्स आउनु ठिक थिएन र आइसकेपछि र उनलाई नरोक्ने कुनै उपाय नभएपछि नि संविधानले र कानुनले नरोकेपछि ऐन त उनीलाई काम गर्न दिनुपर्छ। गर्ने हो भनेदेखि उनी पार्टी हो, मदन भण्डारीको श्रीमती हो, त्यति मात्रै विचार गरे पनि तपाईँले प्रश्न दिनैपर्छ। खालि अर्थ केही नभए पनि उनलाई मदन भण्डारीको श्रीमतीको नाताबाट त्यहाँदेखि उनलाई चाहिँ प्रश्न दिनैपर्छ, उपाय नै छैन। त्यो यिनी ईश्वर पोखरेलले गरे, उनलाई भन्छु तपाईँलाई धन्यवाद छ, गर्नुभयो, मदन भण्डारीको इज्जत तपाईँ राखिदिनु, त्यति भन्छु।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद Doctor.
Thank you.